बर्दियाको गुलरियामा 3.5 अर्बको चिनी मिल, बिजुली पनि उत्पादन हुने। 8 मेगावाट यहाँमा विद्युत उत्पादन हुनेछ। यो फुल फेजमा उद्योग सञ्चालन भयो भने 500 जनाले रोजगारी पाउनेछन्। किन यो उद्योग विशेष छ त?
सुरुको वर्ष 500 जना त हाम्रो अनिवार्य नै हुन्छ। पछि अझ चाहिँ एडभान्स टेक्नोलोजी जति बढ्दै गयो मान्छेको फेरि घट्छ हजुरको, भनौँ न मसिनले काम गर्ने समय आइसक्यो।
बर्दियाली किसानका लागि खुसीको खबर। गुलरिया नगरपालिकाको दुदामा 18 बिघा जमिनमा फैलिएको पश्चिमाञ्चल चिनी उद्योगको काम युद्ध स्तरमा अगाडि बढिरहेको छ। किसानलाई उखुबाट फाइदा, उद्योग बन्दा यहाँका बेरोजगार युवाहरूलाई रोजगारी बनाउने फाइदा, त्यो सँगै यो लुम्बिनी प्रदेशको अर्थतन्त्रमा चाहिँ यस चिनी मिलले ठूलो योगदान पुर्याउनेछ। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 12 दुदामा निर्माणाधीन पश्चिमाञ्चल चिनी उद्योगको काम अहिले युद्ध स्तरमा अगाडि बढिरहेको छ। करिब 18 बिघा जमिनमा फैलिएको यस महत्वाकांक्षी परियोजनाको हालसम्म 45% भौतिक पूर्वाधारको काम सम्पन्न भइसकेको छ। 3.5 अर्ब रुपियाँको ठूलो लगानीमा बन्न लागेको यस उद्योगले चिनी मात्र उत्पादन गर्ने छैन, यसले 8 मेगावाट विद्युत समेत उत्पादन गर्ने लक्ष्य राखेको छ। उद्योग सञ्चालनमा आएपछि सुरुमा दैनिक 3000 टन उखु पेल्ने क्षमता रहनेछ, जसलाई पछि 8000 टनमा पुर्याइनेछ। विक्रमसम्म 2081 भदौ 17 गते दर्ता भएको यस कम्पनीले उद्योग सञ्चालनमा आएपछि बर्दिया र आसपासका जिल्लाका किसानबाट प्रत्यक्ष रूपमा उखु खरिद गर्ने योजना बनाएको छ। यसबाट किसानले आफ्नै गृह जिल्लामा बजार पाउनेछन् भने रोजगारीका नयाँ अवसरहरू पनि सिर्जना हुनेछ। उद्योगको नेतृत्व महाकाली सुगर इन्डस्ट्रिज मार्फत लामो अनुभव बटुल्नुभएका प्रवर्धक शिखर श्रेष्ठले गरिरहनु भएको छ। उद्योगका डेपुटी जनरल म्यानेजर केशर सिंह भण्डारीका अनुसार चिनीसँगै सह उत्पादनहरूमा सिरा, खोइया र फिल्टर माटो जैविक मल समेत उत्पादन गरिनेछ, जसले क्षेत्रीय अर्थतन्त्रमा बहुआयामिक लाभ लिने विश्वास गरिएको छ। यद्यपि निर्माण चरणमै रहेको यस ठूलो परियोजनालाई तोकिएको समय र लागतभित्रै सम्पन्न गर्नु मुख्य चुनौती रहेको कम्पनीले जनाएको छ। सर, हजुरको शुभ नाम भनिदिनु न।
नमस्ते, मेरो शुभ नाम केशर सिंह भण्डारी। म यस पश्चिमाञ्चल सुगर मिलको चाहिँ डेपुटी जनरल म्यानेजर हो अहिले।
यो कुन ठाउँ हो
यो चाहिँ तपाईँको गुलरिया नगरपालिकाको वार्ड नम्बर 12 दुधा भन्ने ठाउँमा छ सर।
यो होइन?
हजुर सर,
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि यो सुगर मिलको कति काम भइरहेको छ?
अहिलेको स्थितिमा हाम्रो लगभग 45% हामीले गरिसकेका छौँ, मतलब फिजिकल ठुलो कामहरू। अब 50% जति चाहिँ हाम्रो चाहिँ अब तपाईँको चाहिँ इन्स्ट्रुमेन्टको काम बाँकी छ। हजुर,
यसमा यो ठाउँमा कति बिघा जमिनमा तपाईँहरूको
हाम्रो चाहिँ 17.5देखि 18 बिघा छ यसको चाहिँ क्षेत्रफल। हजुर जग्गा
यो एरियाको ठुलो हो?
यो एरियाको चाहिँ भन्नाले बर्दिया जिल्लामा अहिले चाहिँ हाम्रो दुईवटा सुगर मिल छन्, एउटा चाहिँ राजाबर चिनी उद्योग हो, प्लस यो हजुरको यो जिल्लामा दुईवटा चिनी मिल छ। अब यसरी सरदर हेर्दाखेरि उहाँ र हाम्रो चाहिँ लगभग लगभग अहिलेको स्थितिमा चाहिँ एउटा क्यापेसिटीको हो र भविष्यमा गएर हाम्रो चाहिँ 4000 टिसिडीको चाहिँ छ यो मिल।
यो लगानीको हिसाबमा कति?
हजुर, लगानीको लगभग 350 करोडको चाहिँ आरआरई छ यसको। हजुर,
अब यसको दैनिक क्षमता
क्षमता चाहिँ हाम्रो 4000 टिसिडी भन्छ नि त्यसलाई, होइन हजुर, टन त्यो क्यापेसिटी हो। तर अहिले चाहिँ सुरुवातीमा चाहिँ हाम्रो 25देखि 3000 हुन्छ हजुरको पहिलो चरण, 20देखि 25,000 हजुर क्विन्टल।
दैनिक कति उखु पेल्छ यसले? दैनिक क्विन्टल।
हजुर,
ए, उत्पादन गर्ने चिनी चाहिँ
चिनी चाहिँ अब हाम्रो प्रथम यसमा के छ भन्दाखेरि अहिलेको यहाँको चाहिँ उखु कस्तो हुने हो त्यो चाहिँ अहिले थाहा भएको छैन नि। रिकभरीको केसमा चाहिँ जस्तै हाम्रो महाकाली सुगरमा 10-11देखिसम्म हुन्छ प्रति क्विन्टल चाहिँ उखुमा 11 केजी। यहाँ पनि चाहिँ अब हाम्रो राम्रो चाहिँ हाई भेराइटीको उखुहरू लगाएका छौँ, राम्रै नै हुन्छ होला, 10 एबभै हुन्छ।
अब जस्तो यो मिल र अन्य मिलमा जस्तो नयाँ नयाँ प्रविधिहरू पनि छ होइन, कतिपय अब यो तपाईँको महाकालीमा तपाईँहरूको मिल भइहाल्यो, यस त्यहाँ र यहाँमा एउटै खालको हो कि या यो अलि अलि अझ स्मार्ट हो?
हजुर हजुर, अलि चाहिँ स्मार्ट छ त्यसमा, महाकाली भन्दा पनि हाम्रो चाहिँ टेक्नोलोजीमा अलिकता फरक छ। फुल्ली अटोमेसन हुने छ हाम्रो यो, फुल्ली अटोमेसन छ। तपाईँको क्यारियरदेखि लिएर चाहिँ बोइलरदेखि तपाईँको बोइलिङ हाउससम्म सब फुल्ली अटोमेसन छ हजुरको। त्यसभन्दा एडभान्सै छ, हुन त त्यो पनि एडभान्स छ, पछि गऱ्यौँ हामीले, तर यो हाम्रो चाहिँ सुरुवाती चरणमा चाहिँ यो चाहिँ एडभान्स छ हजुर।
यो चिम्नी बन्दै हो
यो चिम्नी बन्दैछ सर, यो लगभग लगभग 45 मिटर हाइट छ यसको हुनुपर्ने, अहिलेसम्म लगभग 30-32 जति गइसक्यो।
यो चाहिँ होइन, 45 मिटरको।
हजुर, 45 मिटर यसको फाइनल। हजुर,
यो चाहिँ अग्लो होचोको केही फरक पर्छ?
यसको स्ट्यान्डर्ड हुन्छ हजुरको, अग्लो र सानोमा फरक पर्छ। यसको चाहिँ टेक्निकली रेसियो चाहिँ 45देखि 60 मिटरसम्मको हुन्छ। हाम्रो अहिले 4000को टिटी अनुसार यो 45 मिटर इनफ छ यसको लागि। इन फ्युचरमा यदि हामीले 6000 बनायौँ, अर्को चाहिँ हामीले चिम्नी खडा गर्नुपर्छ, यो काम लाग्दैन त्यतिखेर।
ए, त्यो मेसिनको, अनि यहाँबाट विद्युत पनि उत्पादन हुन्छ होइन?
हजुर, मेसिनको उसबाट क्यापेसिटी। हजुर, विद्युत पनि छ हामीसँग चाहिँ 8 मेगावाटको चाहिँ टर्बाइन छ, जो कि नेपालमा कतै छैन अहिले। यो चाहिँ हामीले चाहिँ भोलि गएर भविष्यमा चाहिँ नेपाल विद्युत प्राधिकरणलाई पनि दिने हुन्छ, किनकि हामीलाई खर्च लाग्नेमा 2.5 देखि 3 मेगावाट मात्रै हो, अनि बचेको चाहिँ हामीले सप्लाई गर्छौँ।
यो मिलले 8 मेगावाट विद्युत पनि उत्पादन गर्छ।
8 मेगावाट विद्युत उत्पादन हुन्छ, किनकि हाम्रो सुरुवातीबाट उत्पादन हुने हजुरको यो, यसलाई ब्रेक गरौँ राखौँ भन्नु छैन, किनकि मसिनै त्यो खालको चाहिँ जडान भइरहेछ।
ए भने तपाईँको टर्बाइन नै 8 मेगावाट उत्पादन गर्ने, त्यो भने आफूलाई चाहिँ 3 मेगावाट युज गर्ने।
हजुर हजुर, हामीलाई 3 मेगावाट हामीलाई युज हुन्छ, त्यसपछि बचेको 5 मेगावाट जो छ त्यो चाहिँ हामीले चाहिँ बिक्री गर्न सक्छौँ भनौँ न। सरकारसँग सहजीकरण गरेर हामीले चाहिँ सिजनमा हामीले चाहिँ त्यो विद्युत चाहिँ बेच्न सक्छौँ।
अब यहाँ काम गर्दाको जटिलताहरू केही छ, जस्तो बाटो पनि अलिक भित्रपट्टि छ, केही जटिलताहरू आए?
हुन त हाम्रो मेन हाइवेबाट चाहिँ डेढ मिटर, धेरै 1.5 किलोमिटर चाहिँ भित्र छ। अहिलेसम्म त्यस्तो चाहिँ स्थानीयबाट अन्य कुनै निकायबाट कुनै किसिमको बाधा अडचन आएको छैन। म पनि आएको लगभग 1 वर्ष भयो। म उसरी महाकाली चिनी मिलकै उताको कर्मचारी हुँ, यहाँ डिप्युटेसनमा छु अहिले। अहिलेसम्म त्यस्तो कुनै बाधा अडचन आएको छैन।
कति जति कर्मचारी यहाँ चाहिँ राख्नुहुन्छ?
अहिले चाहिँ फिलहालमा हाम्रो चाहिँ सिभिल स्ट्रक्चरमा जुन गर्दाखेरि 150 जना छन्। हाम्रो मेकानिकल कन्ट्र्याक्टर सब मिलाएर चाहिँ भनौँ 100 जना जति छौँ, 250 जना अहिले छौँ हामीहरू। अनि चल्ने बेलामा लगभग लगभग 500को हाराहारीमा हुन्छ प्रत्येक अपर्चेस गरेर।
अब यो ठाउँमा हुँदा त जो यो क्षेत्रका किसानहरूलाई चाहिँ राम्रो हुने भयो।
एकदम राम्रो सर, एकदम राम्रो हुन्छ। अहिले चाहिँ हेर्नु होला, तपाईँ अहिले आउनु भएको छ, सुरुवातीमा आउनुभयो, तपाईँ अब 1-2 वर्षपछि आउनु होला, यहाँ बाहिरको चाहिँ सबै कुराहरू चेन्ज देख्नुहुन्छ। जस्तै तपाईँले चुवामा पनि जानुभयो होला, पहिला के थियो 51-52 सालमा, अहिले के छ, यदि चलिदिएको भए धेरै राम्रो हुन्थ्यो। अब त्यसैले जुन जुन ठाउँमा चाहिँ के अरे चिनी उद्योग जहाँ छ स्थापना भएको, त्यहाँको चाहिँ माहौल चाहिँ भनौँ त्यहाँको जिल्ला नै चाहिँ हजुरको एकदम।